नमस्ते सबैजनालाई। आज चाहिँ म यो भिडियो धन्यवाद दिनको लागि बनाउँछु, किनभने धेरैजनाले चाहिँ एकदमै राम्रो राम्रो भिडियोहरू बनाउनु भएको छ हाम्रो लागि बोलेर। अनि त्यस पछाडि धेरै मिडियाहरूले चाहिँ हाम्रो लागि समाचार बनाइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ म मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु जसले चाहिँ हाम्रो लागि बोलिदिनु भएको छ। सबै मिडियाहरू उस्तै हुँदैनन् भनेर तपाईँहरूले प्रुभ गरिदिनु भएको छ। त्यही भएर धन्यवाद दिन मन लागेर चाहिँ मैले यो भिडियो बनाएको। अनि अर्को कुरा चाहिँ कस्तो हो भने कतिजनाले भन्दै हुनुहुन्थ्यो कलाकार भएपछि यति सहन सक्दैनौ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। सहन सकिन्छ, तर आफ्नो केही गल्ती भयो भने सहन सकिन्छ। अनि कलाकार भनेको यस्तो गाली खानको लागि कलाकार भएको होइन नि त। हामी त हाम्रो कला प्रस्तुत गरेर हजुरहरूलाई मनोरञ्जन दिन, हजुरहरूलाई खुसी बनाउनको लागि र आफू पनि खुसी हुनको लागि पो कलाकार भएको हो त। तपाईँहरूले जे जे भन्नुहुन्छ, तपाईँहरूले घरको फ्रस्ट्रेसन, तपाईँहरूले बाहिरको फ्रस्ट्रेसन, तपाईँहरूले आफ्नो बुढीको फ्रस्ट्रेसन निकाल्ने ठाउँ त हामी होइन नि त, होइन? कि त रक्सी खाएको बेलामा अब निकाल्ने फ्रस्ट्रेसन त्यो हामी होइन नि त। त्यही भएर तपाईँहरूलाई यदि हामीसँग चित्त बुझ्दैन भने तपाईँहरू ब्लक गर्न सक्नुहुन्छ र केही भन्नै मन लाग्यो भने पनि तपाईँहरूको मुखै बन्द गर्न खोजेको होइन। तपाईँहरूले राम्रो भाषामा, अलि राम्रो भाषामा मिलाएर कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावको सधैँ हामीलाई जरुरत पर्नेछ। अनि यो तपाईँ तिमीलाई मान्छे चाहिँदैन के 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 भनिदिन्छु, यस्तो घाँस मान्छेहरू चाहिँ चाहिँदै चाहिँदैन। बरु थोरै मान्छे होस्, बुझ्ने मान्छे होस्, गीत सुन्ने मान्छे होस् क्या, पर्सनल लाइफमा जज गरेर कमेन्ट गर्ने मान्छे चाहिँदैन। अनि त्यस पछाडि अब अरू कलाकारहरूले पनि आफ्नो लागि आफै बोल्नु पर्ने रहेछ। त्यही भएर तपाईँहरूलाई पनि त्यस्तो कमेन्टहरू आउँछ भने एक एकजना गरेर तपाईँहरू पनि निकाल्नुहोस्। किनभने पहिला पनि मैले भन्दैछु त, मैले अरू कलाकारहरूले गर्दा ल अब मलाई पनि हुन्छ कि भनेर अर्काले गरेको कुरामा चाहिँ मलाई पनि हुन्छ होला भनेर चुपचाप बसेको थिएँ क्या। तर मेरो लागि जब म आफै मैले गर्न थालेँ तब अहिले धेरै कम भइसकेको छ र यो अभियानले एकदम राम्रो काम पनि गरेको छ, धेरै छाँटेको छ मान्छेहरू। अब यो गर्दा पनि छाँटेन भने कानुनी रूपमा म अगाडि बढ्नेछु। त्यसो गरेपछि त अब त्यो नेपालमा अहिले धेरै राम्रो कानुन बनिसकेको छ, मेल गर्न मिल्छ, सजिलो छ, धाइरहनु पर्दैन होइन। त्यही भएर सबैजना आफू पनि खुसी हुनु, अरूलाई पनि खुसीले बाँच्न दिनु होला। र तपाईँहरूलाई राम्रै भन्नुपर्छ भन्ने पनि छैन, केही नभन्दा पनि हुन्छ बरु, तर मिलाएर भन्नु होला है त। धन्यवाद। नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लाग्यो, जति सह्यो, त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको देखेर ए ल ठिक छ है, अब चाहिँ शान्त हुन्छ होला, अब चाहिँ शान्त हुन्छ होला, ठिक छ, अब यत्तिकै शान्त हुन्छ भनेर म छोडिदिइरहेको थिएँ। अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो, अनि मैले के सोच्थेँ भने भर्खर भर्खर भइरहेछ यो कुराहरू, तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने, तिमीहरूको के खाइदिएको छ? अनि अर्को कुरा चाहिँ सेलिब्रेटी राष्ट्रिय कलाकार भएर सहनुपर्छ। कसले भनेको सहनुपर्छ भनेर? सहनु पर्दैन, कसैले पनि सहने होइन, नराम्रो गरेको सहने होइन। मैले जिन्दगीमा यति कुरा चाहिँ सिकिसकेको छु कि मैले अर्कालाई पनि नराम्रो गर्दिनँ र म आफूलाई पनि नराम्रो हुन दिँदिनँ। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर होइन। अनि सहन नसकेर यो भिडियो बनाएको होइन, सहन नसकेर तपाईँहरूको कमेन्ट बाहिर निकालेको पनि होइन, किन सहनु भनेर चाहिँ बाहिर निकालेको हो होइन। तिमीहरूको घरमा दिदीबहिनी छैन कि तिमीहरूलाई यति लेख्दाखेरि के शान्ति हुन्छ के अशान्ति हुन्छ मलाई थाहा छैन, तर म सहन सके पनि मेरो आमाले नसहन सक्छ, मेरो बाबाले नसहन सक्छ। र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस्यो, जति चुप लाग्यो तिमीहरूले त्यति हेप्ने। मेरो पर्सनल लाइफको कुरालाई तिमीहरूले यसरी जोडेर दिनै पछि वर्षौँ पछि भनेको भने गर्नुपर्छ। नेपालमा मान्छेहरूले यही चिजदेखि डराउँछन् क्या, छोरी मान्छेहरू के भन्ला के गर्ला यही चिजदेखि डराउँछ क्या। तिमीहरूले यसरी बाँच्न दिँदैनौ नि त, आफ्नो तरिकाले खुसी भएर कोही बाँच्छु भन्यो भने तिमीहरूले बाँच्नै दिँदैनौ क्या, तिमीहरूले बाँच्नै दिँदैनौ। मर्यो भने चाहिँ झुन्डेर मर्यो या कसैले मार्यो, आगो लगाएर मार्यो केटीलाई भने बिचरा जस्टिस भन्ने पनि तिमीहरू नै हुन्छौ। अनि कसैले आफ्नो लाइफमा ल म अगाडि बढ्छु, म यस्तो चिजहरूबाट निस्केर म आफ्नो गरी खान्छु भन्यो भने तिमीहरूले बाँच्न पनि दिँदैनौ। जहिले जहिले यस्तै, जहिले जहिले यस्तै, जहिले जहिले यस्तै, कतिचोटि भन्नु, अस्ति पनि लाइभमा आएर मैले भनेको थिएँ। अब यो कमेन्ट बाहिर निकाल्ने काम भइरहेछ मेरो। अब यो पछाडि चाहिँ सिधै तिमीहरूलाई केस, म माफी पनि दिनेवाला छैन।
अहिले मैले एउटा फेक एकाउन्ट विष्णु सापकोटा लेखेर बनाएको फेक एकाउन्ट भेटाएर त्यो फुच्चेलाई मैले सबै भिडियोहरू डिलिट गर्न लगाइसकेको छु। त्यसले मलाई सरी भनेको भएर मैले त्यसलाई माफ दिएको। त्यसले दुनियाँसँग जोडेर मेरो भिडियो हाल्दै क्याप्सन हाल्दै मिलन भयो के भयो भन्दै हालेर दुनियाँ भ्रम फैलाइरहेको थियो। त्यसको आइडी चाहिँ पत्ता लागिसक्यो, त्यो सानो सानो फुच्चे रहेछ, त्यही भएर त्यो माया लागेर मैले त्यसलाई माफ गरिदिएको छु। अब यसरी नै फेक आइडी चलाउने, चरित्र हत्या गर्ने वाला कमेन्ट गर्नेहरू सबैजनालाई एक एकजनालाई म एक्सन लिन्छु। त्यसको लागि मैले कामै छोडेर बस्नु पर्यो भने पनि म 3-4 दिन कामै छोड्छु। तपाईँहरूले जेसुकै सोच्नु, जेसुकै गर्नु, जेसुकै भन्नु मलाई कुनै मतलब छैन। धन्यवाद।
एलिना चौहान र के अरे समीक्षा अधिकारीको पोस्टहरू त हेरिराख्नु भएको होला होइन? समीक्षा अधिकारीले त साह्रै ढिलो गर्नुभयो, यो पहिल्यैदेखि पोस्ट ल्याउनु पर्थ्यो। जसले जसले गर्छ त्यसको अगाडि अगाडि निकालेर तिनीहरूको नकाब उतारिहाल्ने हो क्या। जोखाना हेर्ने नि होइन, आइतबार रुङ्ने नि होइन, साइत हेर्ने नि होइन क्या। यिनीहरूको के खाइदिएको छ र? त्यसै त आफ्नो जिन्दगीमा कति धेरै दुःख पीडा उनीहरूले कसरी भोगेर अघि बढिरहेका छन्। एउटा महिलालाई यिनीहरूले बाँच्न दिन्छन् हाम्रो समाजमा? यी पुरुषले, यी पुरुषहरूले दिन्छन् भन्नु त? यस्ता खालका कमेन्ट गर्ने पुरुषहरूले दिएका छन्। एकल महिलालाई त्यसै गरेका छन्। ए बुढीले बुढो छोडे पनि जे भए पनि डिभोर्सी महिला भनेपछि नि त पुरुषको त केही गल्ती नै हुँदैन त, देउता ऊ त गौतम बुद्ध, उसको त गल्ती नै हुँदैन नि, ऊ त महाराजा होइन, उसलाई त कसैले केही भन्दै भन्दैन। हामी छोरी चेली गएर भन्दै भन्दैनौँ, छोरो मान्छेले पेल्ने भनेको छोरीलाई नै हो आएर। उता त कमेन्ट तेर्स्याउँदै तेर्स्याउँदैनन् होइन। अनि त्यो महिला यति दुईवटा बहिनीहरूसँगै पनि त दुईवटा पुरुषको नाम त आएको छ, दुईजना हुनुहुन्छ। खोइ उहाँहरूलाई त केही भन्नु हुँदैन त, हजुरले त बुझेर राख्नुभएको छ त होइन। उहाँहरूको जे जस्तो भयो होइन, भन्नु गर भनेको होइन, तर यहाँ छोरा र छोरीमा कति भिन्नता छ। हामी कमेन्ट ऊ त्यो एलिना र त्यो के समीक्षाको पोस्टमा हेर्नु न, प्रत्येकमा छोरा मान्छे नै छन्, एउटा दुईवटा छोरी होला। त्यो पनि थुतुनो अर्काको राखेर अब त्यो नाम अर्काको गर्न पनि सक्छन् यिनीहरूले होइन। तर प्रत्येकमा हेर्नु त छोरो मान्छेहरू कति बुल्केका। राम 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 राम, लाज लाग्दैन तिमीहरूलाई कमेन्ट त्यस्तो लेख्न? हात काम्दैन? दिदी बहिनी छोराछोरी छैनन् त्यो ठाउँमा? आफ्ना दिदी बहिनी छोराछोरी राख त एकचोटि हेर त, सोच्न पनि सक्छौ? सोच्न त सक्दैनौ। अनि किन तिमीहरूलाई किन चासो, किन चासो? बाँच्न दिँदैनौ होइन तिमीहरूले, उठ्न दिँदैनौ? राम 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 राम। यति जाबो कुरामा के बोल्नु? जाबो हो, चरित्रमाथि औँला उठ्नु भनेको जाबो हो। कलाकारले सहनुपर्छ भनेर कुन गीतामा लेखेको छ, कुन पुस्तकमा लेखेको छ, कुन किताबमा लेखेको छ? तिमीहरू नि दुई चारजना खराब पुरुषहरूले लेखेका हो क्या, अरू कसैले लेखेको छैन है। अनि आफ्ना लागि आफू बोल्ने हो, अरूले भनेको त ताली पड्काएर पुरा इन्जोय इन्टरटेनमेन्ट गरेर बस्ने हुन्। कुरो बुझ्नुभयो नि? त्यति राम्रा गीतहरू गाएर फेरि गीत उनीहरूकै सुनेर बुलुक बुलुक बुल्किन्छौ होइन, नाच्छौ जहाँ पनि, दुश्मन हेरेको हेरे भन्दै होइन। अनि उसलाई नै फेरि तल गएर कमेन्टमा तमासा लेखेर जाने तिमीहरू दुनियाँभरको न्वारन गरिदिने। न्वारन त भइसकेको छ त पहिले नै। राम राम, उत्पात नगरौँ है, एक एक गरेको भ्याइँदैन भने पनि नि मान्छे राखेर हुन्छ कि के गरेर हुन्छ, एउटा त्यहाँनिर पोस्ट्याउने काम चाहिँ बन्द नगर्नु है। इच एन्ड एभ्री वान, कुरो बुझ्नुभयो नि? प्रत्येकजनाको एक एकको फोटो जुम गरेर पुरा अनुहार थुतुरो तिनीहरूको नि यो कपालको यो भुत्लो देखिने गरेको अगाडि ल्याएर पोस्ट्याउने गर्नु, अनि मात्रै ढुङ्गामा आउँछन्। हेप्ने छोरीचेलीलाई हेप्ने तिमीहरूले बोल्न सक्दैनन् भनेर जे पनि लेख्दिने। कस्तो भएको होला उसको आमा बुवा परिवार छैनन्, अलिकति लाग्दैन होइन? मानवता भन्ने छैन, भातै खान्छौ होला त, के के खान्छौ? ल भन्नलाई अस्ति पनि भनेको छु कि अझ धेरै हुन्छ, म धेरै भन्दिनँ, छोडिदिनु क्या अब दाजुभाइ हो, छोडिदिनु। तपाईँहरू यस्तो नराम्रो कमेन्ट कसैलाई गरेर पनि नतेर्स्याउनु न, इन्जोय गर्नु, आफ्नो के भइरहेको छ बरु आफ्नो बारेमा बोल्नु होइन, रमाउनु, गीतमा बनाउनु भिडियो, यसको के नराम्रै मात्रै गर्दा ठुलो होइन हो र? कि महान हुनुभयो त्यति कमेन्ट गर्दा? कि ठुलो व्यक्ति हुनुभयो? कलाकार मान्छे होइन, चित्त हुँदैन, मन हुँदैन, इज्जत हुँदैन? हँ, अलिकति सम्मान गर्न सिकौँ अनि मात्रै पाइन्छ ल। आफ्नो परिचय आफै दिँदैन, हिँडौँ न यसरी सामाजिक सञ्जालमा। हेर्नु त तपाईँहरूको फोटो, छि म त लाजले मरेको होइन, तपाईँहरूको फोटो यत्रो अनि तपाईँहरूको कमेन्ट तल राम्रो राम्रो, अझ नेपालीमा लेख्नुभएको रहेछ। म त प्रष्ट बुझेँ नि त, लाज लाग्यो। लु म अहिले त्यति भन्न आएको ल। आइन्दादेखि नराम्रो कमेन्ट गर्न चाहिँ बन्द गरिदिउँ है। कसैले कसैलाई नै अम्ला नउठाउनु, आफ्नो जिन्दगीमा जो जसरी खुसी छ रमाएको छ छोडिदिउँ है। रमाउन सकिन्छ रमाऊँ, रमाउन सकिँदैन भने साइड लागौँ ल। म अहिले गएँ, मन पर्दैन भने बिआइएलओ सिकेछ है त्यहाँ थिच्ने, मोबाइलले सबै फेसिलिटिज दिनुभएको छ, तपाईँ हाम्रो जस्तो बुद्धि हो र? ल अहिले गएँ, सासै अड्किन्छ।